आज भने चाहिँ मम्मीलाई प्र्याङ्क हुन लागेको छ है।
बाबालाई हेपिस तैँले किन हेपिस? यसलाई घोडा भन्छ रे यसले भनेको लु, हात्ती हात्ती हो त अन्त।
बाबाले चाहिँ यसरी काम गर्नु हुनुहुन्छ, आमाले कुट्नुहुन्छ अरे होइन, बाबाले भन्नुहुँदैछ हो।
फाइनली गाइस यति पाएको छु मैले गुर्बे भने है, यसको चाहिँ मिठो हुन्छ, चटनी खाइन्छ है टमाटरमा हालेर, टाइप अफ चटनी भनौँ है।
बाबा यो को अरे तपाईँको?
खुसबु।
खुसबु हाई।
गुड मर्निङ गाइस, यहाँ हेर्नुहोस् मेरो छोरीले चाहिँ आज अर्ग्यानिक सब्जी दुध बोकेर जाँदैछ। बिचरा मान्छे सानो भए पनि भारी चाहिँ ठुलै बोकेको छ है। हेर्नुहोस् है यहाँनिर के के छ, तपाईँलाई म देखाउनेवाला छु। यहाँनिर छ
आवाज बनिरहेछ।
अर्ग्यानिक सिमी, खुदको स्वयंको मेरै बारीको। यहाँनिर छ बन्दाकोपी, यो पनि हाम्रै बारीको। यहाँ चाहिँ यसको डेली रुटिन हो, यो चाहिँ सधैँ बोकेरै जान्छ यसले। बिचरा रुन नरुन अब बहिनी लु बोल,
सो अलराइट गाइस, नमस्ते एभ्रिवान, हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ ब्लगमा। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि ब्लग स्टार्ट गरिरहेको छु है। र फिलहाल भने चाहिँ म दुध पुऱ्याउनको लागि जाँदैछु होइन।
भारी बोकेर
गाइस छुट्टी पनि भन्नु पाउँदिनँ मैले चाहिँ है, रेस्ट पनि पाउँदिनँ, बिहानै 6 बजी नै उठ्नुपर्छ म चाहिँ।
उठ्नु त पर्छ त, बिहान बिहान सुत्छ।
अब आज छुट्टीको दिन त सुत्नु पाएँ नि त।
छुट्टीको दिन भनेर चाहिँ नि छोरी मान्छे बेसी सुत्नु, छोरा न छोरी कोही सुत्नु, छुट्टीको दिन टाइम टेबलले उठ्नुपर्छ, बुझ्यो होला नि। ऊमाथि फुल के दामी फुलेछ हेर त, बिचरा छोरी हात गलेन।
गएको म, बाई बाई।
यो चाहिँ बडीकोमा, त्यो अर्को काकीकोमा लानु पर्यो सब्जी। ल Bye bye.
जान्छु, okay bye bye.
फुसुर फुसुर देख्यो, क्यामेरा राम्रो थिएन है क्या हो। मेरो छोरी चाहिँ दुध पुऱ्याएर सब्जी बेचेर आउँदैछ। कतिको ज्ञानी छ भने चाहिँ आफ्नो घरको सब्जी बेचेर आउँछ, जङ्गलबाट सब्जी खोजेर ल्याउँदैछ। हेर्नुहोस् है यहाँनिर एउटा गुर्बे बोकेर आएछ, घरको सब्जी चाहिँ बेचेर आएछ। अलिक खोजेको पाउँथ्यो होला नि।
होइन सबै फुलिसकेको थियो, यत्रो यत्रो थियो कि सबै फुलिसक्यो। यहाँ माथि थियो।
म त कस्तो झुकेँ नि आज बहिनी स्कुल गएको छ भनेर कसले बोलायो बोलायो भनेर चाहिँ हेर्नु गएको कि गाइस। यहाँ हेर्नुहोस् न, नक्कली घर बस्दा यस्तो नक्कल भएर बस्छ, बेला बेला झत्ते र झत्ते भएर जान्छ, बेला बेला राम्री भएर जान्छ।
लु पैसा।
ए अर्ग्यानिक सब्जीको पैसा अरे।
र गाइज होइन, सो अहिले भने चाहिँ घरमा बाबा र म मात्रै छौँ, किन भन्दाखेरि दादा चाहिँ तल कुखुरा रुङ्नु जानुभएको छ र मम्मी भने चाहिँ नरेगा जानुभएको छ होइन। र यहाँ भने चाहिँ बाबा चाहिँ बाबाको बहिनीसँग बसिरहनु भएको छ होइन। बाबा यो को अरे तपाईँको?
खुसबु
खुसबु हाई।
दिनभरि मसँगै हिँड्छ।
यहाँ भनेर म यस्तो डरलाग्दो सफा गर्ने काम भइरहेको छ, सफा गर्ने मान्छे यता
मम्मी काम गर्न जानुहुन्छ, मम्मीले भ्याउनु हुँदैन, अन्त मैले गर्नु पऱ्यो नि।
फ्यानको पुरानो विन्डो आयो ल सबै के भन्दा पुरा रक्सी खाएको पनि कटर कटर छ त बोतल त अन्त। हाम्रो घरमा कसैले रक्सी खाँदैन तर पनि बोतल छ रक्सीको बोतल।
ब्लु माउन्टेनको कति
लु म कसले ल्याएको? ए अस्ति नै खेतालाई ल्याएको
मम्मीको यो के घोडा दुख्दा लाउने होइन, खुट्टा दुख्दा
घोडा। घोडा घोडा कुन चाहिँ घोडा?
यस्तो खुट्टा, यस्तो घोडा
त्यसलाई घोडा भन्छ, भन्दा के भन्छ त्यसलाई? यस्तोलाई यसलाई चाहिँ के भन्छ अरे?
घोडा
घोडा भन्छ त्यो त, घोडा भन्छ नि त्यो त।
के भन्छ
यसलाई घोडा भन्छ अरे यसले भनेको लु, हात्ती हात्ती हो त अन्त।
होइन मम्मीलाई,
त्यो तेरे मेरो कसको मिठो रहेछ त। अरे यसमा अब खाइदिनु पऱ्यो।
मम्मीको
लु पनि सबै थन्काइहाल्यो, के के हो? आम्माम, त्यो हेयर ड्रायरको कभर खोइ, त्यो कभरमा हालेर राख सबै, सब थन्का सब थन्का।
हेयर कभर कहिले कहाँ छ कभरै।
र अस्ति भने चाहिँ एकदमै बेसी थियो हाम्रोमा कुखुराहरू होइन, तर अहिले भने कुखुरा खोरमा कुखुराले दिइसकेको छ, एक दुईवटा छ, एउटा दुइटा है, देख्न सक्नुहुन्छ हजुरले, कम्ती कम्ती छ, सबै सकिसकेको छ। आज लगेको नि त कुखुरा भने, त्यसै कारण चाहिँ तिन चारवटा छ, त्यो पनि जसले माग्नु भएको थियो उहाँहरूको लागि राख्दै, प्लस हाम्रो लागि पनि राखेको छ खानु लागि है। र बिहान कुखुरा लगेको सायद मैले देखाएन, मेबी बहिनी र मम्मीले भ्लग गर्नुभएको छ बिहान है, त्यसमा छ होला। र अरू कुखुरा चाहिँ यहाँ छ है, यो मसिनोहरू हो, यो चाहिँ कम्ती मात्रै छ। अब नेक्स्ट विक आउँछ चल्लाहरू, त्यसको लागि चाहिँ मैले देख्नुहोस् नि तपाईँहरूले यतापट्टि यो छ नि, यो यतापट्टि छ नि, योदेखि यो परसम्म ट्याक्क सफा गर्नुपर्ने हुन्छ है त। यस्तो बेसी मैला छ हो, सफा गर्नुपर्छ। र अहिले भने यस्तो गरम छ, अहिले त सकिँदैन सफा गर्नु केही। यसरी वरिपरि डाङडुङ खोलिदिएको छु अहिले भने, किन भन्दाखेरि डाङडुङ खोलेन भने चाहिँ यस्तो कुखुरा मर्ने चान्सेस हुन्छ है। प्लस हिजो कहिले यहाँ मरेको छ कुखुरा है, र प्लस यहाँ एउटा कुखुरा मरेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ कुकुरलाई दिनुपर्छ, बनाएर पकाएर दिनुपर्छ, त्यतिकै काँचो दियो भने चाहिँ अर्काको कुखुरा खाने, हाम्रै घरको कुखुरा खाने हुन्छ। त्यसै कारण चाहिँ यसलाई मजाले उमालेर दिनुपर्छ है।
र अहिले भने चाहिँ बजिरहेको छ दिउँसोको 2:40। हाम्रो बाबाले के गर्नुहुँदैछ भनेर म हजुरहरूलाई भन्न लागिरहेको छु है, र देखाउन लागिरहेको छु है हाम्रो बाबाले के गर्नुहुँदैछ भनेर। बाबा चाहिँ कहाँ हुनुहुन्छ भन्दाखेरि हाम्रो मकै बारीमा हुनुहुन्छ।
जाउँ चिया खानु जाउँ। अँ जाउँ चिया खानु जाउँ।
काम गरेन भने आमाले कुट्छ
बाबाले चाहिँ यसरी काम गर्नु भने चाहिँ आमाले कुट्नुहुन्छ अरे होइन, बाबाले भन्नुहुँदैछ हो। बाबाले यो के ल्याउनु भएको हो? खोले।
होइन घरको सब्जी
कसलाई सब्जी भन्नु त?
तँलाई
होइन है, होइन है, त्यो चाहिँ गाईहरूलाई सब्जी हो गाइस, खाना सब्जी एउटै हो गाइस होइन, गाईहरूलाई चाहिँ।
सब्जी।
अन्त छिटो हिँड्नु न हौ,
नो काम नो दाम।
म चाहिँ यत्रो अगाडि हिँडिसकेँ, तपाईँ त पछाडिको पछाडि छन्।
र यहाँ भने चाहिँ के भइरहेछ भन्दाखेरि चिया खाने समय भइसकेको छ, चिया पिउने है बाबाको। र बहिनीलाई चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ अघि सुली छोड्नुभन्दा अगाडि चाहिँ म भने तँलाई कुखुरा खोर गएको थिएँ, त्योभन्दा अगाडि चाहिँ बहिनीलाई चाहिँ बाबाले चिया र पानी लग्दैन भनेर गएको हुन्छ नि भनेको थिइस् तैँले, भरे भुसुक्कै निदाएछ यो। यसमा के भन्छ अब भनिदिनु।
यो अल्छी अल्छी बाउला नटेरेको
अल्छी हुँदैन, अल्छी चाहिँ हुँदैन, अल्छी चाहिँ केटालाई मात्रै भन्छ ल।
अँ
अल्छी
अल्छिनी
यो बाउला नटेरेको बाउला हेपे।
अल्छिनी। अँ भन बाबालाई हेपिस तैँले किन हेपिस?
हेर्नु मन परेर।
ओइ तेरो चाहिँ त्यहाँ फुल रोप्नेमा चाहिँ मल कम्ती भएछ र बिरामीले सबैमा दिएछ।
बिरालोले मल लगाइदिएको छैन गाइस। के भन्दाखेरि चाहिँ हाम्रो खासमा चाहिँ यो पटना मैले अस्ति ल्याएको थिएँ नि, भ्लगमा दिएको थिएँ तपाईँहरूलाई होइन। खासमा चाहिँ यो सारौँ भनेर ल्याएको थिएँ, तर डालिया चाहिँ त्यस्तोमा हुँदैन अरे नि त, डालिया त्यस्तोमा चाहिँ हुँदैन अब। खासमा डालियालाई चाहिँ भुइँमा रोप्नुपर्छ अरे, त्यसै कारण चाहिँ क्यान्सल भएको छ। त्यहाँ सिड रोपौँ भनेर राखेको, बिरालोले मल हाल्दै हाल्दै छ है। र बाबाले अस्ति नाम्चीबाट ल्याउनु भएको फुल अब यहाँ के फुलको नामै कार्नेसन, कार्नेसन कार्नेसन अरे गाइस होइन।
ए कार्नेसन अरे हौ।
खासमा रोप्नुपर्ने अर्कै जग्गा रहेछ, तर मैले यस्तोमा रोप्दैछु हो। अब यस्तो दुःखद स्थितिमा बिचरा फुलिरहेछ। त्यो गाइस अब भने छिटै हाम्रो फनी भिडियो आउँदैछ है। फनी भिडियो बनाउने जोस चाहिँ मलाई छ, तर बहिनीलाई जोस छैन है, नभए चाहिँ म बनाइदिइहाल्थेँ फनी भिडियो।
500 रुपियाँ कहाँ यहाँको? 500 रुपियाँ हराएछ।
मम्मीलाई प्र्याङ्क अब मम्मीलाई प्र्याङ्क अब लु त्यो राख्नु पनि 500 रुपियाँ प्र्याङ्क कसरी राख्नु यो हरियो?
ए
अँ किन राखिदिउँ राखिदिउँ
तँ आफै राख्न नि त।
चुरन लेभल
ए डल्ले हेर्न यसलाई हेर हुन्छ है, देख्छ हुन्छ।
अब चाहिँ आज भने चाहिँ मम्मीलाई प्र्याङ्क हुन लागेको छ है।
छोडिदिउँ। सो मम्मी आउनुहुन्छ होला गाइस होइन, अघि देखाइहालेँ हजुरलाई। ऊ पर छ नक्कली नोट 500को। अहिले बिहा कुकुरले बोकेर हिँड्दैन नि त्यो नोट,
लैजा
कुकुरले बोकेर हिँडिदिन्छ होला हौ।
A few moments later.
हेर्दा नि हेर्दैन 500को नोटलाई। त्यो के हो उयोको बेचत भयो बेचत। त्यो ओरिजिनल राख्यो भने हेर्छ नि, डुप्लिकेट 500 नोट राखेर हेर्दा नि हेर्दैन मम्मीले गाइस होइन। मा तो मा हो त्यो जस्तो भयो त, सब कुछ जान्थे। राख झुकाउनु लागि राखेको अरे मम्मी, हेर्नु पर्छ हाँसिरहेको छ यहीँ गर्दै नझुकेर झुकेन पनि मम्मीले। देखिस् बहिनी, देखिस् बहिनी, मा त मा हो त्यो।
हौडे मिठामा राख्ने मात्रै होइन, गान्धीजीको अनुहार देखि
हामी देख्नु भएन पैसा?
चिन्ने के लाटेसी हो यो?
अँ लाटे जस्तो लाग्यो। अँ बहिनी। र आमा छोरा भने चाहिँ अहिले हामी यहाँ सोतो सोर्न आएको छौँ है। यो सोर्नुपर्छ, यो चाहिँ गाईको लागि एकदम राम्रो हुन्छ नि त। र म चाहिँ गुर्बे खोजिरहेको छु, म गुर्बे पाएपछि देखाउँछु हजुरहरूलाई। म चाहिँ गुर्बे खोजेको, कतिपय याद छ होला गुर्बे भनेको है, कतिपयलाई याद छैन होला। र मम्मी भनेको छु माथि सोरिदिनु भएको छ है, त्यतापट्टि क्यामेराले भ्याएन। म देखाउँछु हजुरलाई गुर्बे भनेको के भनेर है। यस्तो हुन्छ है त गाइस गुर्बे भनेको, यो हो है गुर्बे भनेको, it's type of snake जस्तो हुन्छ होइन, बाहिर बोक्रा, यो चाहिँ खानुपर्छ। फाइनली गाइस यति पाएको छु मैले गुर्बे भने है। यसको चाहिँ मिठो हुन्छ, चटनी खाइन्छ है, टमाटरमा हालेर टाइप अफ चटनी भनौँ है, कस्तो टेस्टी हुन्छ। सो युजली बेलुका खानु भन्छ कि बिहान नखानु भन्छ। सो वेल बाहुबलीवाला सिन भइरहेको छ यहाँ भने देख्न सक्नुहुन्छ हजुरले, मम्मीले मलाई ठगेको अवस्था
हो ठग्न आँट्यो मम्मी। मैले ल्याएको मेरो लागि
देख्दैछ मलाई यहाँ त।
देखिरहेको छ, हारे मात्रै देख्दैछु।
सो वेल गाइस यति बेसी मैले झन् तिनवटा बोरा बोकिरहेको छु यहाँ हो। मम्मीले अल्छी तान्दैछन् डङ डङ, नाम ल्याउँ भनेको नि ल्याउँदैनन्।
गाईको हिलो भएर आएको मात्रै, नभए त मम्मी त आएर पुग्नु सुत्ने भयो त।
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र आज भने सब्जी के छ भनेर देखाइहाल्छु हजुरहरूलाई। र आज भने हाम्रो बहिनीले पकाएको अरे, बहिनी के पकाएको यो?
चटनी
चटनी पकाएको अरे गाइस होइन। आज अलिक प्याजको कमी भएछ, त्यसै कारण चाहिँ बहिनीले टमाटरको मात्रै अचार बनाएको अरे चटनी। यहाँ अचार, then यहाँ छ के हो कोपी आलु र मटरको सब्जी, then सोल्डर बिहानको सिमी हराएछ नि देखिन नि त।
सिमी छ होइन।
र यति नै छ गाइस आज भने है। र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यही हो guys, thank you so much for watching our vlog. यसरी माया दिँदै गर्नुहोस्, नयाँ नयाँ भ्लग आइरहन्छ। किप सपोर्टिङ, किप लभिङ त गाइस है। हामी अर्को भ्लगमा भेट्नुपर्छ। So till then stay safe, take care, bye bye guys. भेट्यो त हामी नेक्स्ट भ्लगमा।